दर्शक तथा श्रोतावृन्द, युगदर्शन मिडियाको तर्फबाट म प्रकाश थापा र गोविन्दकुमार शर्माको नमस्कार। आज हामी एक नयाँ अतिथिसँग तात्कालिक राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ अखिल नेपाल कानुन व्यवसायी सङ्घका अध्यक्ष अधिवक्ता पदम रोकाजी। सर्वप्रथम त पदम सरलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अदालत त जलेका छन्, फेरि पनि के काममा व्यस्त हुनुहुन्छ त्यस्तो?
अदालतहरू जलेर ध्वस्त भएका छन्, तैपनि त्यो अदालतहरू जलिसकेपछि पनि अब त्यो अदालतको सन्दर्भमा के भइरहेछ, अब कसरी अगाडि जान सकिन्छ, प्रधान न्यायाधीशज्यूले चाहिँ त्यसको कसरी समन्वय गरिराख्नु भएको छ, यी कुराहरूमै हामी लागिराखेका छौँ।
अब मैले कुरा कहाँबाट सुरु गर्न खोजेँ भने जस्तो योभन्दा पहिला 77 सालमा पनि संसद विघटन भयो र अहिले पनि संसद विघटन भयो। तर पछिल्लो पटक संसद विघटन गर्दाखेरि सर्वोच्चकोमा मुद्दा पर्यो, दुई पटक मुद्दा पर्यो, तर अहिले मुद्दा पर्न यस्तो खालको किन मुद्दा नपर्नु कारण के होला?
विगतको संसद विघटन र अहिलेको संसद विघटनको परिस्थिति चाहिँ अलिकति फरक छ। विगतमा चाहिँ प्रधानमन्त्रीले संवैधानिक अधिकार प्रयोग गरेर संसद विघटन गरेको हुँ भन्ने हिसाबले चाहिँ संसदहरू विघटन हुने गरेको थियो र त्यति बेला चाहिँ राजनैतिक कोर्स अथवा संवैधानिक कोर्स सोझो सोझो हिसाबकै अवस्थामा थियो। निर्वाचित चाहिँ सरकारले चाहिँ संसद विघटन गरेर फ्रेस म्यान्डेट लिनको लागि चाहिँ अगाडि जान्छु म भनेर चाहिँ त्यति बेला संसद विघटन भएको अवस्था थियो। तर अब अहिले पनि संसद त विघटन भयो, तर अहिले संसद विघटन हुने कुरा चाहिँ यो जुन जेनजीको आन्दोलन छ त्यो आन्दोलनको फ्याक्टरसँग जोडिएको विषय पनि छ। त्यसो भएको हुनाले अब अहिले चाहिँ संसद जुन विघटन भएको छ यो विघटन हुने कुरा त यो गलत भयो, यो नेपालको सन्दर्भमा राजनैतिक दृष्टिकोणले पनि गलत भयो र संवैधानिक दृष्टिकोणले पनि गलत भयो। किनभने जेनजीहरूको माग चाहिँ फ्रेस स्टार्ट थिएन। उनीहरूले यो सिस्टमलाई नै ध्वस्त पार्ने अथवा यो संविधानलाई नै कोल्याप्स गर्ने अथवा यो राजनीतिक प्रणालीलाई नै कोल्याप्स गरेर हामी फ्रेस स्टार्ट गर्न चाहन्छौँ भन्ने प्रकारको उनीहरूको चाहिँ माग थिएन। उनीहरूको चाहिँ जम्मा जम्मी के भने यो गुड गभर्नेन्स र नो करप्सनको एजेन्डा हो। त्यो एजेन्डाको आधारमा उनीहरूले आन्दोलन अगाडि बढाएका थिए र उनीहरूको आन्दोलनले चाहिँ यो भ्रष्ट सरकारको जुन सत्ता हो त्यो चाहिँ पोल्टीको अवस्था हो। त्यसरी एउटा आन्दोलनको फ्याक्टरले चाहिँ अहिलेको जुन भ्रष्ट सरकार हो त्यसको चाहिँ सत्ता पल्टिसकेपछि अहिलेको चाहिँ जुन संविधान छ त्यो संविधानकै अन्तर्गत रहेर यही संवैधानिक र यही राजनैतिक कोर्सको आधारमा चाहिँ अगाडि जान सकिन्थ्यो, संसद विघटन गर्नुपर्ने आवश्यकता थिएन। तर त्यही एउटा आन्दोलनको फ्याक्टरलाई चाहिँ जोडेर संसदको विघटन हुन पुगेको छ। मलाई लाग्छ अब यो संसदको जुन विघटन भएको छ यो विषयमा सर्वोच्चमा मुद्दा त पर्न सक्छ, अझै पनि समय बाँकी छन्। अब दसैँको बिदा भइसकेको अवस्था छ, दसैँको बिदा पछाडि सर्वोच्चमा यसको विषयमा चाहिँ मुद्दा चाहिँ जान सक्छ र यो विषयमा चाहिँ सर्वोच्चले निश्चित रूपमा व्याख्या गर्नेछ। तर त्यो विगतको र अहिलेकोमा चाहिँ अलिकति फरक अवस्था चाहिँ रहेको स्थिति छ।
अब गत असोज 2 गते एकजना वकिलले त मुद्दा दर्ता गर्नुभएको छ, व्यक्तिगत रूपमा दर्ता गर्नुभएको छ अनि विमल पोखरेलजीले। अब मुद्दा पर्यो भने के हुन्छ, यसको सम्भावना के हुन्छ? अहिलेको जेनजी आन्दोलन देखाएर सर्वोच्चले यसलाई संसद विघटन गर्न सही हो भन्न सक्ला या पुनर्स्थापना गर्न सम्भावना के देख्नुहुन्छ मुद्दा पर्यो भने?
स्वाभाविक रूपमा यो विषय अलि जटिल प्रकारको विषय नै छ। एकातिर हाम्रो संविधान जीवित अवस्थामै छ, संविधानले काम गरिराखेकै अवस्था छ, किनभने अहिले पनि अदालतहरूले चलिराखेका छन्, सर्वोच्च अदालतले सुनवाई सुरु गरिराखेकै छ, राष्ट्रपति हुनुहुन्छ, राष्ट्रिय सभा जीवितै छ। एकातिर संविधानले आफ्नो फङ्सनिङ गरिराखेको छ, तर अर्कोतर्फ चाहिँ संसदको विघटन चाहिँ भयो। अब यो विषयमा चाहिँ सर्वोच्चमा जुन प्रकारको मुद्दा जाँदैछ भन्ने कुरा आएको छ, तर यो अलिकति जटिल प्रकृतिको विषय छ। सर्वोच्च अदालतले संविधानको चाहिँ व्याख्या गर्दाखेरि संविधानको अक्षरशः व्याख्या गर्ने कोसिस गर्छ, त्यसको शाब्दिक व्याख्या गर्ने कोसिस गर्छ र शाब्दिक व्याख्या गर्ने क्रममा संविधानको उद्देश्य पूर्ति हुने भएन अथवा त्यसरी जाँदाखेरि समाजको पनि उद्देश्य पूर्ति हुने भएन, एउटा संवैधानिक एउटा उद्देश्य प्राप्ति हुने प्रकारको अवस्था आएन भने त्यति बेला चाहिँ अदालतले चाहिँ त्यसका चाहिँ व्याख्याका अरू सिद्धान्तहरूलाई अवलम्बन गर्न सक्छ। तर यसमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने सर्वोच्च अदालतले भोलि यो विषयमा यसै भन्छ भनेर त अहिले हामीले भन्न सक्ने अवस्था रहन्न, तर निश्चित रूपमा चाहिँ एउटा सिद्धान्त चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्न सक्छ। त्यो भनेको चाहिँ डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त हो, आवश्यकताको सिद्धान्त। अब यसमा संविधान बमोजिम बनिराखेको सरकारको प्राइम मिनिस्टरले संसद विघटन गरेको अवस्था छैन। आन्दोलनको कारणले गर्दाखेरि भ्रष्ट चाहिँ सरकारको चाहिँ सत्ता च्युत भएको छ। अब त्यो स्थितिमा चाहिँ अन्तरिम सरकार गठन गर्ने कस्टमा संसद विघटन भएको छ। अब त्यो अवस्थामा सर्वोच्च अदालतले विगतमा जस्तो यो संविधानको चाहिँ शाब्दिक व्याख्या गरेर चाहिँ यसको निकास चाहिँ दिन सक्ने अवस्था छैन। यसको अलि जटिल प्रकृतिको चाहिँ विषय छ र यसको सन्दर्भमा सर्वोच्चले त्यही प्रकारले व्याख्या गर्ला भन्ने हामीले अनुमान गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ तर सर्वोच्चको व्याख्यामा चाहिँ के कुरा अन्तर्निहित हुनुपर्ने फेरि आवश्यकता छ भने सर्वोच्चको व्याख्याले यो संविधानको जीवन्ततालाई कायम राख्नुपर्छ। सर्वोच्चको व्याख्याले यो राजनीतिक प्रणालीको जुन कोर्स छ यो कोर्सलाई यही संविधानको अन्तर्गत रहेर यसलाई निकास दिन पर्ने, यसलाई अगाडि बढाउनु पर्ने प्रकारको व्याख्या गर्न पर्ने आवश्यकता छ। र सर्वोच्च अदालतले चाहिँ संविधान सभाबाट बनेको जुन संविधान हो त्यो संविधानको रक्षा गर्दै त्यो संविधानमा उल्लेख गरिएका अहिलेसम्मका राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै हाम्रो समाजलाई अगाडि लाने प्रकारले व्याख्या गर्न पर्ने आवश्यकता छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो जुन संसदको चाहिँ अन्तरिम सरकार बनाउने कस्टमा मात्रै विघटन गरिएको छ, यस विषयमा सर्वोच्च अदालतले भोलि चाहिँ हाम्रो समाजलाई आवश्यक पर्ने प्रकारको र संविधानलाई जीवन्तता दिने प्रकारको व्याख्या गर्नेछ।
अब यो जुन प्रधानमन्त्रीको गठन भयो, अब सामान्यतः मन्त्रीको सवालमा त संविधानमा 6 महिनापछि सांसद बन्ने शर्तमा मन्त्री बन्न सक्ने कुरा भयो, तर प्रधानमन्त्रीको हकमा त सांसद सदस्य नै चाहियो। तर राष्ट्रपतिले कुन धारा, संविधानको कुन धारा कानुनमा टेकेर यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए जस्तो लाग्छ यहाँलाई?
अब यसमा यस्तो छ, तपाईँको हाम्रो संविधानको धारा जुन 76 छ, धारा 76ले सरकारको गठन सम्बन्धी व्यवस्था गरेको छ। अब अहिले जुन अन्तरिम सरकार बनेको छ, हाम्रो अन्तरिम सरकार बन्ने क्रममा चाहिँ हाम्रो संविधानले व्यवस्था गरेका प्रावधान अनुसार यो बनेको छैन। अब राष्ट्रपतिले चाहिँ यो अन्तरिम सरकार निर्माण गर्दाखेरि पनि संविधानका कुनै धाराको अक्षरशः पालना गर्ने गरेर चाहिँ यो सरकारको गठन गरेको पनि देखिन्न। अब निश्चित रूपमा के भने यो आन्दोलनको एउटा बलबाट उत्पन्न भएको जुन परिस्थिति हो, त्यो परिस्थितिका आधारमा एउटा अन्तरिम सरकार बनाउनु पर्ने आवश्यकतालाई महसुस गरेर राष्ट्रपतिले त्यो गर्नुभएको होला। तर राष्ट्रपतिले जुन प्रकारले चाहिँ यो संविधानको दायराभित्रबाट प्रधानमन्त्री नियुक्त गर्न सक्ने र त्यसले चाहिँ क्याबिनेट फर्मेसन गर्न सक्ने सम्भावना थियो, त्यो कोर्सतिर उहाँ जानु भएन। जस्तै कि सत्तामा रहेका जुन ठुला दल थिए कङ्ग्रेस र एमाले, त्यसपछिको ठुलो दल माओवादी, खास गरेर चाहिँ यो जेनजीहरूले जसलाई भ्रष्ट बनिरहेछन्, जुन दल र जुन नेताहरूलाई भ्रष्ट बनिरहेछन्, त्योभन्दा बाहिरका राष्ट्रभक्त, देश र समाजलाई माया गर्ने, स्वच्छ छवि भएका, लामो समय त्यागको राजनीति गरेका त्यस्ता व्यक्तिहरू पनि संसदका सदस्यहरू हुनुहुन्थ्यो। राष्ट्रपतिले त्यो प्रकारको व्यक्तिहरूलाई अगाडि सारेर पनि संविधानको धाराको अक्षरशः पालना गरेर पनि सरकार निर्माण गर्न सक्नुहुन्थ्यो। अन्तरिम सरकार त्यसरी पनि गठन हुन सक्थ्यो। संसदभित्रबाटै योग्य व्यक्तिलाई लिएर जेनजीहरूको पनि समर्थन हुन सक्ने खालका त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर त्यस्ता व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार गठन गरेको भए यो संविधानमा पनि मिचाइ हुने थिएन र अहिलेको चाहिँ जुन संवैधानिक कोर्स हो यो पनि ठिक ढङ्गले नै अगाडि जाने थियो। तर राष्ट्रपतिले जुन प्रकारले यो अन्तरिम सरकार गठन गर्नुभएको छ त्यसरी संविधानको दायराभन्दा बाहिर गएर चाहिँ अन्तरिम सरकार गठन गर्नु भएको हुनाले यसले एउटा जटिल स्थिति उत्पन्न गरेको छ।
अनि हो त्यसो भए राष्ट्रपतिले जुन अन्तरिम सरकार गठन गर्नुभयो अथवा प्रधानमन्त्री गठन गर्नुभयो, यो संविधानको दायराबाट बाहिर जेनजीको आन्दोलनको दबावको अगाडि संविधानको दायराबाट बाहिर असंवैधानिक तरिकाले काम गर्नुभयो भन्न सकिन्छ निष्कर्षमा?
सोझो सोझो हिसाबले त्यो भन्न सकिन्छ, किनभने मैले अगाडि पनि भने जेनजीहरूको माग चाहिँ जम्मा दुईटा विषयमा हो, हैन? उनीहरूको गुड गभर्नेन्स र एन्टी करप्सनको विषयमा र सोसियल मिडियालाई चाहिँ यो बन्देज लगाएको विषयमा उनीहरूको आन्दोलन त्यही विषयमा मात्रै सीमित हो। यद्यपि यो आन्दोलन धेरै कुराहरू गर्यो, यो सबै कुराहरूलाई हामीले मान्न सक्दैनौँ। अब जेनजीको त्यो प्रकारको जुन माग थियो, त्यो माग भनेको चाहिँ यो संविधानभित्रैबाट समाधान गर्न सकिने, हाम्रो जुन प्रकारको प्रणाली छ त्यो प्रणालीभित्रैबाट समाधान गर्न सकिने त्यस्तो प्रकारको मागहरू हुन्। त्यो भएको हुनाले चाहिँ उनीहरूको आन्दोलनले यो भ्रष्ट सरकारको सत्ताच्युत गरेपछि पनि कम्तीमा उनीहरूको मागलाई सही ढङ्गले चाहिँ सम्बोधन गर्न सक्ने विकल्प त बाँकी थियो, किनभने संसदभित्र त त्यस्ता राष्ट्रवादी, त्यस्ता चाहिँ निष्कलङ्क, धेरै लामो चाहिँ समाजलाई योगदान गरेका, राजनीतिमा चाहिँ निष्कलङ्क चाहिँ एउटा चाहिँ छवि भएका त्यस्ता मानिसहरू त हुनुहुन्थ्यो। चित्रबहादुर केसी जस्तो मानिसहरू, प्रेम सुवाल जस्तो मानिसहरू, त्यस्ता धेरै अरू पनि हुन सक्छन्। अब त्यो खालको चाहिँ सांसद सदस्यहरू त हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर पनि यो चाहिँ सरकार गठन गर्न सक्थ्यो। तर राष्ट्रपतिले त्यो गर्नु भएन। राष्ट्रपतिले जुन धारा प्रयोग गरेर चाहिँ यो अन्तरिम सरकार गठन गरिएको भनेको छ, त्यहाँ भनेको के भने राष्ट्रपति यो संविधानको संरक्षक हो र यो संविधानको संरक्षण गर्ने उहाँको कर्तव्य हो भनेर चाहिँ भनिएको छ। उहाँलाई जुन धारा प्रयोग गरेर उहाँले यो अन्तरिम सरकार गठन गर्नुभयो, त्यो धाराको मकसदै अर्कै हो। उहाँले त संविधानको संरक्षण गर्ने, त्यसको गार्जेनसिप गर्ने र त्यो कर्तव्य चाहिँ पुरा गर्ने भनेर संविधानले उहाँलाई तोकेको। तर उहाँको यो जुन प्रकारको यो चाहिँ कार्य देखियो, यसले राष्ट्रपतिले पनि केही हदसम्म संविधान उल्लङ्घन गरेको कुरा चाहिँ स्पष्ट छ। त्यस हुनाले यो जुन अन्तरिम सरकार गठन भएको छ, यद्यपि यो एउटा आन्दोलनको बाई प्रोडक्टको रूपमा आएको छ, त्यो हुनाले हामीले यसलाई आन्दोलनको एउटा फ्याक्टरको रूपमा पनि यसलाई हामीले हेर्नुपर्ने आवश्यकता छ। हामी यसलाई पनि सापेक्ष रूपमा बुझ्नुपर्ने आवश्यकता छ। तर जसरी चाहिँ राष्ट्रपतिले संविधानको धारा प्रयोग गर्नुभयो र अन्तरिम सरकार जसरी गठन गर्नुभयो, यो चाहिँ संविधानको चाहिँ उल्लङ्घन हो भनेर भन्नलाई हामीलाई चाहिँ कुनै आपत्ति छैन।
अब यो राष्ट्रपतिसँग सँगै जोडिएको एउटा प्रसङ्ग यो सेनाको पनि छ। अब नेपालको अहिलेसम्मको राजनीतिक परिवर्तनहरूमा अब राष्ट्रको नाममा सिधै सम्बोधन गर्ने, अब विभिन्न आन्दोलन शक्तिहरूलाई वार्तामा बोलाउने यस खालको अभ्यास योभन्दा पहिला भएको खासै देखिन्न। अनि यो राष्ट्रपति छँदा छँदै प्रधान सेनापति अशोकराज सिग्देलले राष्ट्रको नाममा सम्बोधन गर्नु अनि वार्ताको लागि बोलाउनु, यी कुराहरू संविधान सम्मत छन् कि छैन?
यिनी बिल्कुल संविधान विपरीत कुराहरू हुन्। अब आन्दोलन भयो, आन्दोलनले विध्वंस मच्कायो। यो विध्वंस जे जे मच्क्यो यो विषयमा हाम्रो गम्भीर आपत्ति छ। यो नेपाली मनले, नेपाली मुटुले यस्तो गर्नै सक्दैन। यो विषयमा पर्याप्त छलफल गर्न पर्ने आवश्यकता छ, गरौँला। तर तपाईँले जुन भन्नुभयो आन्दोलनको एउटा स्थिति कस्तो देखा पर्न गयो भने अब प्रधानमन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि स्थिति सामान्य रहेन। 24 गते त धेरै ठुलो भयावह स्थिति उत्पन्न भयो। त्यो भयावह स्थिति उत्पन्न भइसकेपछि सुरक्षाकर्मीहरू पनि करिब करिब पछाडि हटेको स्थिति रह्यो। तथापि पनि राष्ट्रपति हुनुहुन्थ्यो, संसद पनि थियो, राष्ट्रिय सभा छँदैछ, संविधान जिउका त्युँ छ, सर्वोच्च अदालत छ। अब यसको यो प्रकारको परिस्थितिमा पनि सैन्य प्रमुखले दुई तिनवटा चाहिँ अनकन्स्टिट्युसनल काम गर्नुभयो। जस्तै एउटा तपाईँले अघि भन्नुभयो, उहाँले राष्ट्रको नाममा सम्बोधन गर्ने कुरा, त्यो डेमोक्रेटिक कुरा होइन, त्यो हाम्रो संविधानले एलाउ नै गर्दैन। राष्ट्रपति हुँदा हुँदै देशको नाममा सम्बोधन गर्ने संवैधानिक कर्तव्य त राष्ट्रपतिको हो। देशलाई आपद विपद परेको छ भने, देश एकदम चाहिँ इमर्जेन्सीको अवस्थामा छ भने देशवासीको नाममा सम्बोधन गर्ने कर्तव्य राष्ट्रपतिको। अब राष्ट्रपतिले त्यो गर्नु भएन, सेना प्रमुखले गर्नुभयो, त्यो एकदम गैर संवैधानिक कदम हो। ठिक त्यसै गरेर राष्ट्रपति हुनुहुन्छ, अब यो कर्फ्यूको घोषणा पनि सैनिकले गरिराखेको छ, त्यो पनि अनकन्स्टिट्युसनल काम हो। त्यति मात्रै होइन, अनि राष्ट्रपतिसँग कुरा गर्ने, यता आन्दोलनकारीसँग कुरा गर्ने समन्वयकारी भूमिका पनि सैन्य प्रमुखले खेलिराख्नु भएको छ, त्यो पनि यो अनकन्स्टिट्युसनल काम हो। हाम्रो संविधानले त्यस्तो एलाउ गर्दैन। हाम्रो संविधानले सेना प्रमुखलाई त्यसरी चिनेकै छैन, त्यो प्रकारको दायरा दिएकै छैन, त्यो प्रकारको अधिकार कर्तव्य त्यो प्रकारको चाहिँ कुन सैनिक प्रमुखलाई दिएको अवस्था होइन। राष्ट्रपति हुँदा हुँदै उहाँले जुन प्रकारको चाहिँ एउटा कार्य गरेको देखियो त्यो असंवैधानिक छ एकातिर भने अर्कोतर्फ चाहिँ यो सन्दर्भमा एउटा कुरा जोड्न पर्ने आवश्यकता हुन्छ। अर्कोतर्फ अहिले यो आन्दोलनको क्रममा चाहिँ सैनिक इन्स्टिट्युसनको जुन अकर्मण्यता देखियो यो धेरै गम्भीर छ। तपाईँ हामी सिभिलियन, हामीले पनि राष्ट्रका सम्पत्ति जल्दा नष्ट हुँदा हाम्रो समेत त्यसलाई जोगाउने कर्तव्य हुन्छ। अब सैनिकको त के हुन्छ भने तपाईँको उसलाई त कमिटमेन्ट गरेर चाहिँ त्यो हतियार दिएको हुन्छ। राष्ट्रलाई आपद विपद पर्यो भने, राष्ट्रमा ठुलो त्यस्तो प्रकारको विशृङ्खलता उत्पन्न भयो भने, ठुलो चाहिँ जीवधनको असुरक्षा हुने भयो भने त्यति बेला चाहिँ हामी मरेर पनि यो जोगाउनु पर्छ भनेर उनीहरूलाई चाहिँ कसम खुवाएर चाहिँ हतियार दिएको हुन्छ। त्यो प्रकारको कमिटमेन्ट हुन्छ। तर अब हामीले देख्यौँ सिंहदरबार जल्दै गरिराखेको छ, त्यहीँको अगाडिबाट सैनिक हिँडिराखेको छ, उसले त्यो जोगाउँदैन। सर्वोच्च अदालत जलिराखेको छ, जोगाउँदैन। सर्वोच्च अदालत सिंहदरबारको 200-250 मिटर मात्रै अगाडि सैनिक हेडक्वार्टर छ, तर राष्ट्रको धरोहर उसले जोगाउँदैन। सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, संसद भवन, यी भनेका चाहिँ सिर्फ संरचना मात्रै होइनन्, यी हाम्रो नेपालका गौरव हुन्, हाम्रो नेपालको इज्जत प्रतिष्ठा हो, संसारलाई नेपाललाई चिनाउने गहना हुन्, हैन? ती हाम्रा इतिहास हुन्, हाम्रा भविष्य हुन्। राष्ट्रका त्यो प्रकारका धरोहर सखाप हुँदा, खरानी हुँदा पनि सैनिकको चाहिँ त्यो प्रकारको भूमिका देखिएन। त्यस हुनाले यो बडो गम्भीर विषय छ र यो विषयलाई हामीले धेरै कोणबाट सोच्न पर्ने आवश्यकता छ। यसले हाम्रो देशको स्वाभिमान, हाम्रो देशको इन्टिग्रिटी, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको सुरक्षा, यी सबै सवालमा हामीले गम्भीर हुनुपर्ने अवस्था हो कि भनेर चाहिँ देखिराखेको अवस्था छ।
जस्तो हजुरले भने जस्तै विभिन्न अब राष्ट्रका महत्त्वपूर्ण भौतिक संरचना ध्वस्त त भए भए, अब शीतल निवास भनेको त अब सेनाको परमाधिपतिको कार्यालय र निवास हो। अब त्यो जल्दाखेरि पनि सेनाले जुन बचाउने व्यवस्था गर्यो, यसको लागि सेनालाई जवाफदेही बनाउने अथवा त्यसको उनलाई कारवाही गर्ने त्यस्तो संवैधानिक या कानुन नेपालमा छ कि छैन?
त्यो त स्वाभाविक रूपमा छ, किनभने हाम्रो संविधानमा पनि सैनिकको बारेमा व्यवस्था छ। सैनिक कुनै पनि कन्ट्रीको लागि किन चाहिन्छ, त्यसको कर्तव्य के हुन्छ, त्यसले कस्तो प्रकारका चाहिँ रेस्पोन्सिबिलिटीहरू फुलफिल गर्नुपर्छ, राष्ट्रलाई उसले दिनुपर्ने योगदान के हो, त्यो कुरा त स्वाभाविक रूपमा छ, त्यसको त व्याख्या गर्नै पर्दैन। र त्यसको साथसाथै सैनिक ऐन नै छ। यो त खुलम खुला चाहिँ के छ भने सैनिक जस्तो संस्थाले आफ्नो परम कर्तव्यलाई यो चाहिँ उसले चाहिँ उल्लङ्घन गरेको छ, आफ्नो परम कर्तव्यलाई उसले निर्वाह गरेको छैन। र अब यस्तो प्रकारको परम कर्तव्य निर्वाह नगर्ने सैनिक जुन छ, अब यसमाथि हामी नागरिकको, हाम्रो देशको भरोसा कति हुने भन्ने गम्भीर एउटा क्वेसन चाहिँ उत्पन्न हुन पुगेको छ। तपाईँले राइटली भन्नुभयो, शीतल निवासमा राष्ट्रपति बस्नुहुन्छ, राष्ट्रपति निवासमै सैनिक छ। त्यो सैनिक भनेको के भने त्यहाँको टेरिटोरीको सुरक्षाको लागि हो। सिंहदरबारमा पनि सैनिक बटालियन छ नि, त्यो सिंहदरबारको टेरिटोरीको सुरक्षाको लागि हो, हैन? अब उनीहरू त के भने सर्टेन सुरक्षाको लागि भनेर खटिएका छन् नि त्यहाँ त। अब एउटा कुरा छ तपाईँको, होइन सैनिक त्यसरी परिचालन गर्ने निर्देशन थिएन, त्यो गलत कुरा हो। भूकम्प आएर तहस नहस बनाउँदा, ठुला ठुला आगालागी हुँदा, ज्वालामुखी विस्फोटन हुँदा हाम्रो जस्तो अस्ति जेनजीको जुन आन्दोलनले यो ठुलो ठुलो हाम्रो चाहिँ राष्ट्रका धरोहरहरू सखाप बन्यो, यस्ता प्रकारका प्राकृतिक विपत्ति वा म्यानमेड विपत्ति यस्ता प्रकारका कुरा आउँदा सैनिक फर्स्ट लाइनमा गएर चाहिँ त्यसको रक्षा गर्न पर्ने उसको कर्तव्य हुन्छ। तर उसलाई जुन तोकिएको टेरिटोरी पनि जोगाउन सकेन, शीतल निवासै जोगाउन सकेन, सिंहदरबार नै जोगाएन, जोगाएन होइन, प्रयत्न गर्दा गर्दै जोगिएन भन्ने कुरै आएन। ऊ त पुरै साइलेन्ट बस्यो, ऊ मूक दर्शक भएर बस्यो, उसले राम हेरेर बस्यो। भनेपछि अब हामीलाई के थियो भने अहिलेसम्ममा हाम्रो चाहिँ सैनिक इन्स्टिट्युसन पछि हाम्रो चाहिँ मतलब उसको ऊमाथि हामीलाई विश्वास थियो, भरोसा थियो, यसलाई कसैले इन्फ्लुएन्स गरेको छैन, यो स्वतन्त्र छ, यो व्यावसायिक छ, यो कर्तव्यनिष्ठ छ भन्ने हामीलाई थियो। अब त्यसमा गम्भीर प्रश्नहरू उत्पन्न भएका छन्।
अब यो जस्तो यो प्रधानमन्त्रीको सवालमा कुराकानी गर्दाखेरि अब राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्त गर्नु असंवैधानिक थियो, अनि फेरि प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले फेरि संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपतिलाई गर्यो। यो सुशीला कार्कीले प्रधानमन्त्रीको रूपमा संसद विघटन कुन धारा कुन कानुन अन्तर्गत रहेर गरे भन्ने लाग्छ?
अब यसमा सामान्य कुरा अगाडि पनि आएको छ। वास्तवमा यो सुशीला कार्कीजीलाई अन्तरिम सरकारको मन्त्री परिषदको चाहिँ मतलब प्रधानमन्त्री नियुक्त गरिएको छ र उहाँले मन्त्री परिषदको गठन गर्नुभएको छ। सुशीला कार्कीजी हामीले सम्मान गर्ने व्यक्ति नै हो र उहाँले जुन व्यक्तिहरूलाई मन्त्री परिषदमा लिनुभएको छ ती सबै कुनै न कुनै रूपमा योग्य मान्छेहरू हुनुहुन्छ। त्यो हुनाले उहाँहरूप्रति हाम्रो व्यक्तिगत रूपमा केही छैन त्यस्तो। तर कुरा चाहिँ के हो भने एउटा प्रणालीको कुरा हो, एउटा चाहिँ फेयर प्रोसेसिङको कुरा हो, हैन। अब उहाँलाई मन्त्री परिषदको फर्मेसन गर्ने क्रममा चाहिँ प्रधानमन्त्री नियुक्त गर्दाखेरि संसद विघटन गर्ने काम पनि सँगसँगै गरिएको छ। मतलब सुशीला कार्कीको सिफारिसमा संसद विघटन गरेको भन्ने प्रकारले गरिएको छ। त त्यो हाम्रो संविधानको भावना अनुसार, हाम्रो संविधानको जुन प्रकारको संरचना छ, हाम्रो संविधानको जुन प्रकारको चाहिँ हामीले त्यसको एउटा स्पिरिटलाई हामीले चाहिँ हेर्न पर्ने हुन्छ, ती सबै कुराहरूलाई हेर्दाखेरि त्यो बिल्कुलै असंवैधानिक छ। त्यसको सोझो अर्थ के हो भने संसद विघटन नगर्ने हो भने सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्रीमा नियुक्त हुन अयोग्य हुनुहुने भयो। उहाँ दुई कारणले अयोग्य हुनुहुन्थ्यो। एउटा त पहिले खिलराज रेग्मीको प्रकरण थियो, अथवा सर्वोच्चको प्रधान न्यायाधीश वा न्यायाधीश भएर रिटायर भएको व्यक्ति मानव अधिकार आयोगमा बाहेक अरू सरकारी नियुक्तिमा चाहिँ जानको लागि यो संविधानले नै रोकेको छ। यो संविधानले नै तपाईँहरू धेरै डिग्निफाइड र बोनाफाइड मान्छे हो, सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश भइसक्नुभयो, अब तपाईँहरूले ह्युमन राइटको सन्दर्भमा काम गर्न ह्युमन राइट कमिसनमा जाने बाहेक अरू ठाउँमा तपाईँ योग्य हुनुहुन्न भनेर संविधानले नै बेरियर लगाएको छ। अब त्यो स्थितिमा एउटा त संविधानले नै सुशीला कार्कीजीलाई तपाईँ अयोग्य नै हो भनिसकेको छ। अयोग्य मिन्स पोजिटिभ सेन्समा उहाँ अयोग्य हो भनेको छ, किनभने उहाँ पूर्व प्रधान न्यायाधीश हो। अर्को खिलराज रेग्मी पहिले चाहिँ त्यसरी मन्त्री परिषदको अध्यक्ष भएर गएको विषयमा सर्वोच्चमा मुद्दा पुग्यो। सर्वोच्चमा पुगेको मुद्दामा कल्याण श्रीमान र सुशीला कार्की श्रीमानले नै त्यो मुद्दामा व्याख्या गर्नुभयो कि अब उपरान्तदेखि न्यायपालिकाको नेतृत्वमा रहेको मान्छे अथवा चाहिँ रिटायर भएको न्यायपालिकाको सर्वोच्च अदालतको कुनै न्यायाधीश कार्यपालिकाको नेतृत्वमा जाने कुरा अब चाहिँ नि कहिले पनि नआउने गरी बन्दोबस्त गर्नु भन्ने प्रकारले उहाँहरूले व्याख्या गर्नुभएको छ। मतलब संविधानको जुन व्यवस्था थियो त्यो व्यवस्था अनुसारै उहाँहरूले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या गर्ने अरू कोही नभएर सुशीला कार्की आफै हुनुहुन्थ्यो, त्यस्तो व्यक्ति जानु हुँदैन भनेर भनेको थियो। त्यसमा एकातिर संवैधानिक व्यवस्थाका आधारमा पनि उहाँ जान नमिल्ने अवस्थामा हुनुहुन्थ्यो। अर्कोतिर फेरि के छ भने हाम्रो संविधानले चाहिँ के भनेको छ भने धारा 76 मा चाहिँ संसदमा प्रधानमन्त्री नियुक्त गर्ने विकल्पै विकल्प छोडेको छ। सबभन्दा ठुलो दलको संसदीय दलको नेता अनि दुई वा दुईभन्दा बढी दलहरू मिलेर चाहिँ बन्ने चाहिँ सरकारको चाहिँ फर्मेसन होइन, संसदभित्रबाट मात्रै कुनै व्यक्तिले विश्वास प्राप्त गर्न सक्ने व्यक्ति। यसरी संसद रहन्जेलसम्म प्रधानमन्त्रीको नियुक्तिको लागि हाम्रो संविधानले त्यही भित्रैबाट विभिन्न प्रकारका चाहिँ अप्सनहरू राखिदिएको छ। किन राखिदिएको छ भनेर भन्दाखेरि चाहिँ सामान्यतया संसदले गभर्मेन्टको फर्मेसन गर्न पर्छ, संसदको त्यो उत्तरदायित्व हुन्छ, संसदले सरकार दिनुपर्छ। जति बेला भन्यो त्यति बेलै निर्वाचनमा जाने कुरा त्यो राम्रो हुँदैन, राष्ट्रले थेग्न पनि सक्दैन। त्यसो हुनाले सकेसम्म संसदभित्रैबाट गभर्मेन्टको फर्मेसनको लागि विकल्पहरू हुनुपर्छ भनेर संविधानमा धेरै नै विकल्पहरू दिएको छ। अब त्यसो हुनाले त्यो प्रकारको चाहिँ संसद जीवित हुँदासम्म त त्यो विकल्पमा जानुपर्ने भयो। मैले अगाडि पनि निवेदन गरेँ नि, संसदभित्रकै योग्य मान्छेहरू अरू हुनुहुन्थ्यो, उहाँहरूको नाममा त छलफलै भएन, हैन। त्यसो हुनाले अब सुशीला कार्कीजीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने कस्टमा संसदको विघटन, उहाँलाई त्यो संसदको विघटन नगर्ने भने उहाँ प्रधानमन्त्रीमा नियुक्त हुन नमिल्ने भयो। अनि उहाँलाई प्रधानमन्त्री बनाउने, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कस्टमा संसदको विघटन गर्न पुगियो। त्यसो हुनाले अब हामीले पात्रको कुरा होइन, उहाँ योग्य मान्छे हुनुहुन्छ, निर्विवाद मान्छे हुनुहुन्छ, हामीले उहाँलाई सम्मान गर्छौँ, तर फेयर प्रोसेसिङको कुरा हो, एउटा कन्स्टिट्युसनलाई एउटा ठिक लिकमा अगाडि लाने कुरा हो, संवैधानिक कोर्सलाई दायाँ बायाँ नगरिकन हामीले ठिक ढङ्गले अगाडि लाने कुराको सवाल हो यहाँ। त्यसो भएको हुनाले त्यो जसरी गरियो त्यो चाहिँ नि उहाँलाई तत्काल अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने, सँगसँगै चाहिँ संसदको पनि विघटन गर्ने जुन काम गरियो, यो कुराहरू चाहिँ असंवैधानिक छ र यो चाहिँ यो गलत भएको छ।
अब जस्तो अहिले तपाईँले भने जस्तै यो अहिलेको जुन प्रधानमन्त्री सुशीला कार्कीको व्यक्तिगत विषयमा त उहाँको त खासै टिका टिप्पणी भएन, तर पछिल्लो समयमा अब नागरिक समाजले अस्ति वक्तव्य जारी गरेर दलहरूप्रति तपाईँहरू पूर्वाग्रही नहुनुहोला भन्ने खालको एउटा वक्तव्य दियो र गत यो 10 दिनको मात्रै उदाहरण हेर्ने हो भने पनि सुशीला कार्की अलि दलहरूप्रति अलिक बढी नै पूर्वाग्रही हो कि भन्ने खालको सङ्केत पनि देखिएको छ। र यो के यो सुशीला कार्कीको दलहरूप्रतिको जुन सिम्टम देखिया छ यसलाई तपाईँले कुन रूपमा बुझ्नु भएको छ? यो सङ्क्रमणकालीनको अवस्थाको आवश्यकता हो या के हो?
यो बडो गम्भीर प्रश्न तपाईँले गर्नुभयो। वास्तवमा यसमा दुईटा कुराहरूलाई हामीले मतलब दुईटा कोणबाट यसलाई विचार गर्नुपर्ने आवश्यकता छ। पहिलो कुरा, अन्तरिम सरकारको म्यान्डेट भनेको उसले 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्नु छ। 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्न सकेन भने यो सरकारले वैधानिकता पाउँदैन र यो 1 मिनट पनि टिक्न मिल्दैन। अब 6 महिनाभित्रमा चुनाव सम्पन्न गर्नको लागि अन्तरिम सरकारको अरू धेरै संवैधानिक उसका कर्तव्यहरू छन्। त्यसको अलावा उसको चाहिँ एउटा कर्तव्य के हो भने निर्वाचनको वातावरण तयार गर्ने। निर्वाचनको वातावरण तयार गर्नको लागि के हुनुपर्छ भने निश्चित रूपमा दलहरूसँग समन्वय हुनुपर्छ। दलहरूलाई पनि विभिन्न प्रकारको समझदारीमा ल्याउनु पर्ने आवश्यकता हुन्छ। निर्वाचनको वातावरण यसै बन्दैन। निर्वाचनको वातावरण बन्नको लागि त निर्वाचनमा भाग लिने स्टेक होल्डरहरू जुन छन्, राजनैतिक दलहरू जुन छन्, तिनीहरूलाई मान्य हुने प्रकारको परिस्थितिहरू सिर्जना गर्दै जानुपर्ने हुन्छ। त्यसैले अन्तरिम सरकारको एउटा अहिलेको लागि सबैभन्दा चुनौतीपूर्ण एउटा अभिभारा के हो भने उसको समन्वयात्मक अभिभारा एकदम चुनौतीपूर्ण छ। त्यसो भएको हुनाले अब अन्तरिम सरकारको नेतृत्व गरिराख्नु भएको सुशीला कार्कीजीले चाहिँ अहिले दलहरूलाई चाहिँ उहाँले त्यो प्रकारको समन्वयकारी भूमिका खेलेर देखाउनु पर्ने हुन्छ, तब न निर्वाचनको वातावरण बन्छ। त्यसको लागि विभिन्न सवालमा उहाँले चाहिँ दलहरूसँग समन्वय गर्नुपर्ने आवश्यकता हुन्छ। सरकार फर्मेसनको कुरा हुनसक्छ, निर्वाचनसँग सम्बन्धित कानुनहरूको तर्जुमा गर्नुपर्ने हुनसक्छ, स्वयं निर्वाचन आयोगमै आयुक्तको चाहिँ नियुक्त गर्ने सवाल छ, धेरै कुराहरू हुन सक्छन्। त्यसो भएको हुनाले उहाँले चाहिँ यी दलहरूलाई बाइपास गरेर अथवा दलहरूलाई उहाँले चाहिँ तपाईँको समन्वय नगरेर निर्वाचनको वातावरण त बन्दैन। त्यसो गरेर त निर्वाचन सम्पन्न हुन त सक्दैन। त्यसो भएको हुनाले स्वाभाविक रूपमा तपाईँले अघि जुन भन्नुभयो राजनीतिक यो चाहिँ नागरिक समुदायको मान्छेहरूले यो कुरा हेरिराखेका छन् र दलहरूले पनि हेरिराखेका छन्। अब अहिले के हो भने दललाई बाइपास गरेर त जान सम्भव छैन। फेरि यो कुरामा हामी प्रष्ट छौँ। के कुरामा प्रष्ट छौँ भने यो दलहरूको जुन भ्रष्ट प्रवृत्ति छ, यिनीहरूको जुन कुशासन छ, यिनीहरूले देशलाई जुन भ्रष्टीकरण गरेका छन्, खास गरेर कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको चाहिँ कारणले गर्दाखेरि नै हाम्रो देशमा चाहिँ जुन प्रकारको एउटा भयावह स्थिति उत्पन्न भएको छ, एउटा कुनै पनि मानिसले देशको बारेमा चाहिँ सकारात्मक सोच्ने कुनै एउटा ठाउँै यिनीहरूले दिएका छैनन्, त्यो प्रकारको अवस्था छ। यसमा परिवर्तन हुनुपर्ने जरुरी छ। यो अवस्थामा परिवर्तन हुनुपर्ने आवश्यकता छ।
यो अवस्थामा परिवर्तन गर्ने भनेकै फेरि के हो भनेर भन्दाखेरि यो प्रकारका चाहिँ भ्रष्ट दलहरूलाई रोकेर, निर्वाचनबाट रोकेर, भ्रष्ट नेताहरूलाई निर्वाचनबाट रोकेर, भ्रष्ट दललाई भण्डाफोड गरेर, तिनीहरूका चाहिँ भ्रष्ट प्रवृत्तिहरूलाई भण्डाफोड गरेर, तिनीहरूका राष्ट्रघाती, देशघाती, जनविरोधी प्रवृत्तिहरूलाई भण्डाफोड गरेर हामीले रोक्नुपर्ने आवश्यकता छ। त्यो सैद्धान्तिक कुरा हो, त्यो राजनैतिक कुरा हो, तर समूल रूपमा यो चाहिँ दलहरूलाई रोक्न त सम्भव हुन्न, त्यो दलहरूलाई रोक्ने स्थिति पनि छैन, त्यो प्रकारको मान्यता पनि छैन। अहिले तत्काल त्यस्तो प्रकारको मान्यता राख्न पनि सकिँदैन। त्यसो भएको हुनाले अब अन्तरिम सरकारले कम्तीमा पनि दलहरूलाई बाइपास गरेर जाने कुरा त्यो सोच्नु पनि गलत हुन्छ, त्यो अपराध हुन्छ। त्यसरी सोचियो भने निर्वाचन सम्पन्न नहुने खतरा हुन्छ, एउटा फ्याक्टर। दोस्रो के हुन सक्छ भनेर भन्दाखेरि चाहिँ दलहरूसँग समन्वय नगर्ने, गर्न नदिने अथवा दलहरूसँग समन्वयकारी भूमिकामा चाहिँ प्रधानमन्त्रीलाई नलाग्ने कुरामा उत्प्रेरित गर्ने र देशमा फेरि पनि 6 महिनाभित्रमा निर्वाचन हुन नदिने र संवैधानिक एउटा सङ्कट उत्पन्न गर्ने र देशलाई चाहिँ फेरि एउटा ठुलो एउटा चाहिँ खतरामा चाहिँ हाल्ने त्यस्तो प्रकारको चाहिँ कुत्सित एउटा चाहिँ उद्देश्यद्वारा प्रेरित केही तत्त्वहरू पनि हाम्रो देशमा खेलिराखेका छन्। यो जेनजीकै आन्दोलनमा पनि यति ठुलो जुन नरसंहार भएको छ, यति ठुलो तोडफोड भएको छ, निश्चित रूपमा त्यो प्रकारका तत्त्वहरूको यसमा चाहिँ उनीहरू हाबी भएका छन् भन्ने कुरा लुकेर लुक्दैन, यो आम रूपमा छर्लङ्ग भएको कुरा हो। त्यसो हुनाले त्यस्तो प्रकारको तत्त्वले हाम्रो देशमा चाहिँ फेरि एउटा संवैधानिक लिखमा देश नजाओस्, एउटा राजनीतिक प्रणालीमा देश अगाडि जान नसकोस्, 6 महिनामा निर्वाचन हुन नसकोस् र संवैधानिक एउटा चाहिँ जटिल एउटा सङ्कट उत्पन्न होस् भनेर अहिलेको चाहिँ जुन अन्तरिम सरकार छ त्यो अन्तरिम सरकारलाई इन्फ्लुएन्स गर्न सक्छ अथवा अन्तरिम सरकारलाई कहीँ न कहीँबाट इन्फ्लुएन्सेस पार्न सक्छ, त्यस्तो तत्त्व खेल्न सक्छ। त्यसो भएको हुनाले त्यो एउटा गम्भीर खतरा छ। यो कुरा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीज्यूले विशेष रूपमा बुझ्नुपर्ने जरुरी छ र उहाँले सहज रूपमा निर्वाचन हुने वातावरण चाहिँ सिर्जना गर्न पर्ने उहाँको सबैभन्दा ठुलो कर्तव्य हो। उहाँको अहिलेको म्यान्डेटै निर्वाचन हो भनेपछि निर्वाचन गर्ने, गराउने, निर्वाचनमा सहभागी हुने चाहिँ त्यो फ्याक्टर भनेको त दल हो नि। त्यसो हुनाले उहाँको यो ठुलो कर्तव्य छ। आशा गरौँ उहाँले राम्रै गर्नुहोला।
अब हामी अन्तर्वार्ताको करिब करिब अन्तिमतर्फ छौँ। अब यो जाँदा जाँदै यो अलिकति अदालतको विषयमा कुराकानी गरौँ। अब चोलेन्द्रकै विरुद्धमा यत्रो आन्दोलन भयो होइन, विभिन्न खालका सम्झौताहरू भएर अब अदालत अब सुध्रियो भन्ने खालको बाहिर प्रचार थियो। तर जेनजीहरूले अब अदालतलाई छोडेनन्, सर्वोच्चलाई छोडेनन्, विशेष अदालतलाई छोडेनन् होइन। यो जेनजीहरूको यस्तो यो जुन अदालतमाथि जुन आक्रमण हो, यो अदालतमा सुधार भइसकेको नदेखेको हो या अदालतमा अझै पनि सुधार भएको छैन, के अवस्था हो अहिलेको?
यो विषयमा वास्तवमा हामीले धेरै कोणबाट विचार गर्नुपर्ने आवश्यकता छ। तपाईँले भन्नुभयो जस्तै यो अदालतमाथिको हमला चाहिँ जेनजीले नै गरे भन्ने कुरामा चाहिँ मैले ठ्याक्कै त्यसरी नै मैले भन्दिनँ। जेनजीहरूले 23 गते आफ्ना कतिपय अभिव्यक्तिहरूमा केही लिमिटेसनहरू देखाएका छन्। उनीहरूले हाम्रो आन्दोलनको सीमा यो हो, हामीहरू फर्क्यौँ भनेर पनि कतिपय जेनजीहरूले बोलेको पनि देखिएको छ। र यो अदालतमाथिको हमला, सिंहदरबारमाथिको हमला, शीतल निवास, संसद भवन र अन्य ठाउँमा रहेका चाहिँ उच्च अदालत, जिल्ला अदालतमा माथिका जुन हमलाहरू हुन्, यो जेनजीको त्यो प्रकारको चाहिँ योजना थियो भन्ने मलाई लाग्दैन। तर तपाईँले गर्नुभएको यो क्वेसन धेरै गम्भीर छ। यसमा दुई तिनवटा कुराहरू हामीले बताउनु पर्ने आवश्यकता छ। पहिलो कुरा, अब त्यसमा केही जेनजीहरूको घुसपेट भयो भएन त्यो हामी बताउन सक्दैनौँ। तर पहिलो कुरा चाहिँ के हो भनेर भन्दाखेरि मैले यो कुरा लुकाउन चाहन्न कि हाम्रो देशमा जुन प्रकारको शासन शैली थियो, अहिले पनि विद्यमान छ, जुन प्रकारको भ्रष्ट प्रकारको शासन शैली थियो, देशमा केही दलका केही नेताहरूको जुन प्रकारको चाहिँ हालीमुहाली थियो, उनीहरूको जुन प्रकारको स्वेच्छाचारिता थियो, एक प्रकारले केही व्यक्तिहरूको यहाँ अधिनायकवाद जस्तो चलिराखेको थियो, उनीहरूको प्रत्यक्ष चाहिँ हस्तक्षेप अदालतमा पनि थियो। हामी सधैँभरि न्यायपालिकाको स्वतन्त्रताको कुरा उठाइराख्थ्यौँ। बार एसोसिएसनले आफ्नो प्रत्येक सम्मेलनमा र बारका विभिन्न फोरमहरूमा पनि न्यायपालिकाको स्वतन्त्रताको कुरा उठाइराख्थ्यो। तर न्यायपालिकामाथि गम्भीर प्रकारको हमला, गम्भीर प्रकारको हस्तक्षेप निरन्तर रूपमा भइराखेको थियो। यो हामीले चाहिँ धेरै बताइराख्नै पर्दैन। न्यायालयमा दलका नेताहरूको भर्ती, न्यायाधीशहरूमा नियुक्तिमा उनीहरूका आफ्ना मान्छेहरूको भर्ती, अदालतमा रहेका खास खास मुद्दाहरूमा ठुला दलहरूका ठुला नेताहरूको चासो, न्यायालयलाई उनीहरूले विभिन्न प्रकारले विभिन्न प्रकारको इन्डिकेसन गर्ने कुरा, यो विभिन्न कोणबाट न्यायालयमाथि उनीहरूको ठुलो हस्तक्षेप थियो। स्वाभाविक रूपमा त्यस कारणले गर्दा न्यायालयले पनि आफ्नो न्याय सम्पादनको जुन मूल कर्तव्य हो त्यो सही ढङ्गले पालना गर्न सकिरहेको थिएन। आफ्नो जुन उसको चाहिँ संवैधानिक कर्तव्य हो, उसले आफ्नो कर्तव्य ठिक ढङ्गले डेलिभरी गर्न सकिरहेका थिएन। न्यायालयमा त्यही कारणले गर्दा के थियो भने एउटा भ्रष्टीकरण त्यहाँ पनि थियो, भ्रष्टाचार थियो त्यहाँ चाहिँ तपाईँको निरीह जनताहरूले न्याय नपाउने स्थिति थियो, त्यहाँ पनि बोलालाहरूको चल्ने स्थिति थियो। र न्यायालयमा चाहिँ तपाईँको चाहिँ के छ भने सिरिजको रूपमा जुन दलका चाहिँ मान्छेहरूलाई न्यायाधीशको रूपमा नियुक्ति गरेर लाने प्रकारको परिपाटी बस्यो। यसले न्यायालयमा चाहिँ धेरै एउटा चाहिँ तपाईँको चाहिँ के छ भनेर न्यायप्रतिको जनताको भरोसामै कुठाराघात गरिराखेको अवस्था थियो। त्यसैले न्यायालय पनि जनताको भरोसाको केन्द्र हुन पर्नेमा जनताको भरोसाको केन्द्रको रूपमा न्यायालय रहिरहेका थिएन। न्यायालयमाथि जनताहरू एक प्रकारले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब विश्वास टुटेर गइराखेको अवस्था थियो। त्यसैको परिणाम न्यायालय जल्यो चाहिँ मैले भन्दिनँ। न्यायालयमा आज पनि त्यो दिन छ, भोलि पनि न्यायालयले यो चिजबाट आफूलाई मुक्त गराउनु पर्ने जरुरी छ, स्वतन्त्र न्यायपालिकाको रूपमा आफूलाई ठहराउन पर्ने जरुरी छ। न्यायालय आज पनि त्यो प्रकारको अवस्थामा छ। तर न्यायालयमाथि जुन प्रकारको हमला भयो, संरचनाहरू ध्वस्त भए, जले, अब यो सबै कुराहरू चाहिँ के छ भने न्यायालय भ्रष्ट भएको कारणले मात्रै हो भन्नुभन्दा पनि खास गरेर चाहिँ तपाईँको के छ भनेर भन्दाखेरि चाहिँ देशको यो जुन एउटा संवैधानिक प्रबन्ध छ अथवा देशको प्रणालीगत जुन प्रकारको चाहिँ प्रबन्ध छ, यसलाई तहसनहस पार्ने सुनियोजित षड्यन्त्रको रूपमा चाहिँ यो न्यायालयमाथि हमला भएको छ भन्ने मलाई लागेको छ। न्यायालयमाथिको हमला, सिंहदरबारमाथिको हमला, संसदमाथिको हमला, राष्ट्रपति भवनमाथिको हमला, यो कुरालाई हामीले विच्छेद गरेर हेर्नु हुँदैन। यसलाई हामीले समन्वयात्मक रूपमा हेर्नुपर्छ र त्यसरी हेर्दा हामी के देख्छौँ भने यो मूल रूपमा हाम्रो देशमाथिकै हमला हो, हाम्रो देशको इन्टिग्रिटीमाथिकै हमला हो, हाम्रो देशको सार्वभौमिकतामाथिकै एउटा चाहिँ हमला हो। र यो हमलाले हामीले चाहिँ यो खरानी भएको मात्रै देख्यौँ, संरचनाहरू जलेको मात्रै देख्यौँ, तर यो प्रकारको देशमाथिको यो प्रकारको हमला यत्तिकैमा सिद्धिन्छ भन्ने मलाई लाग्दैन। यसभित्र ठुलो एउटा चाहिँ चलखेल छ, एउटा प्लानिङ वेमा यसरी लागिराखेका छन्। हाम्रो यसमा चाहिँ कुशासनलाई लागू गरिराखेको सरकारको यसमा सबभन्दा ठुलो दोष छ। तिनीहरूले नै एमसिसी पास गरे, अमेरिकन बिल हाम्रो संसदबाट पारित गरेका छन्। अब नागरिकता विधेयक पारित गरेर करोडौँ करोडौँ विदेशीहरूलाई नेपालको नागरिकता दिएका छन्। यस्ता तमाम काम गरेका छन्, जसको कारणले गर्दाखेरि हाम्रो देशमाथि चाहिँ ठुलो एउटा चाहिँ खतरा उत्पन्न भएको छ। हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको चाहिँ सार्वभौमिकता, हाम्रो देशको अखण्डता, यी सबै कुरामाथि ठुलो एउटा हमला उत्पन्न भएको छ। त्यसो हुनाले न्यायालयमाथिको जुन एउटा चाहिँ हमला भयो, मतलब न्यायालयलाई यो चाहिँ खरानी बनाउने काम भयो, आगो लगाउने काम भयो, त्यो कसै कसैको कुनै निश्चित व्यक्तिलाई सहयोग पुर्याउने उद्देश्यले पनि हुनसक्छ, कसैको कुनै मुद्दाको टार्गेट पनि हुनसक्छ, कसैलाई चाहिँ कुनै खास खास फाइलहरू जलाएर कसैलाई उन्मुक्ति दिने पनि हुनसक्छ। तर मूल रूपमा चाहिँ न्यायालयमाथिको चाहिँ जुन प्रकारको यो चाहिँ ध्वंस हो, यसलाई चाहिँ हामीले सिंहदरबारसँग पार्लियामेन्टको भवनलाई ध्वंस गर्ने कुरासँगै हामीले यसलाई जोडेर हेर्नुपर्ने आवश्यकता छ।
अब अन्तमा तपाईँ यो अखिल नेपाल कानुन व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यसका गतिविधिहरू के छन्?
अखिल नेपाल कानुन व्यवसायी सङ्घले निरन्तर रूपमा आफ्ना चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँदै आइराखेको छ। हामीले न्यायालयमाथि हुने हस्तक्षेपका कुराहरू, न्यायालयमा भएका विसङ्गति विकृतिका कुराहरू, भ्रष्टाचारका कुराहरू, स्वतन्त्र न्यायपालिकाले त्यही ढङ्गले आफ्नो चाहिँ डेलिभरी दिन नसकेका कुराहरू, र यो समग्र न्यायपालिकाले जुन एउटा न्यायिक एउटा चाहिँ सुशासन दिन सक्नुपर्ने हो देशमा, त्यो दिन नसकेको कुराहरू हामीले बारम्बार चाहिँ विभिन्न फोरममा उठाउँदै आइरहेका छौँ। बार एसोसिएसनका विभिन्न प्रकारको चाहिँ सम्मेलनहरूमा, फोरमहरूमा हामीले त्यो उठाउँदै आइरहेका छौँ। र हाम्रो लयर्स एसोसिएसन जस्तै अरू लयर्स एसोसिएसनहरू पनि छन्, उनीहरूसँग पनि हामीले यो कुराहरू राख्दै आइरहेका छौँ। बारका पटक पटकका निर्वाचनहरूमा पनि हामीले यो एजेन्डाहरू राख्दै आइरहेका छौँ। र अखिल नेपाल कानुन व्यवसायी सङ्घले अरू लयर्स एसोसिएसनभन्दा फरक प्रकारले भूमिका निर्वाह गर्दै आएको छ। त्यो फरक प्रकारको भनेको के भने अरू लयर्स एसोसिएसनका चाहिँ मान्छेहरू खास गरेर उनीहरू निश्चित एउटा स्वार्थपूर्तिको लागि काम गर्ने गर्छन्, कहीँ बारमा निर्वाचित भएर जानको लागि अथवा न्यायाधीश नियुक्ति हुनको लागि अथवा एटर्नी जनरलमा जानको लागि, त्यो प्रकारका उद्देश्य राखेर उनीहरूले आफ्ना लयर्स एसोसिएसनको चाहिँ मुभमेन्ट चलाइराखेका छन्। उनीहरूले बोल्दाखेरि अदालतभित्रको भ्रष्टाचारको कुरा बोल्छन्, अदालतमा राजनीतिक हस्तक्षेपको कुरा पनि बोल्छन्, अनि यो दलीय भागभन्डा हुनुहुन्न भन्ने कुरा पनि बोल्छन्, तर त्यो बोल्छन् मात्रै। त्यसको सम्पूर्ण चाजोपाजो मिलाउने, त्यसको प्रबन्ध मिलाउने, त्यसको व्यवस्थापन गर्ने कार्यमा स्वयं तिनीहरू लागिराखेका हुन्छन्। तर हाम्रो त्यस्तो होइन। हामी त्यस्तो कुनै प्रकारको स्वार्थ राखेका छैनौँ। हामी चाहिँ न्याय प्रणाली देशको लागि हुनुपर्छ, जनताको लागि हुनुपर्छ, खास गरेर मजदुर, किसान, भूमिहीन, अशक्त पिपुलहरूको लागि न्यायपालिकाले विशेष रूपमा चाहिँ काम गर्नुपर्छ। विशेष रूपमा त्यस्ता वर्गका लागि चाहिँ न्यायपालिकाले न्यायिक एउटा चाहिँ डेलिभरी दिनुपर्छ भन्ने चाहिँ हामीले त्यो प्रकारको आवाज बुलन्द गर्दै आइरहेका छौँ। र त्यसको अलावा देशमा भइराख्ने जुन समसामयिक राजनीतिक एउटा स्थिति हो, त्यसको सन्दर्भमा पनि हाम्रो अन्लाले चाहिँ विभिन्न सन्दर्भ पारेर चाहिँ आफ्ना ठोस चाहिँ मतहरूलाई चाहिँ अगाडि राख्ने गर्दै आएको छ। र हामीले चाहिँ त्यस्तो प्रकारका गतिविधिहरू निरन्तर गरिराखेका छौँ। र अहिले पनि यो जे भइराखेको छ, यो भइराखेको सन्दर्भमा पनि हामीले अन्लाको तर्फबाट चाहिँ विभिन्न प्रकारले हाम्रा कुराहरूलाई चाहिँ बाहिर सम्प्रेषण गर्ने र भौतिक रूपमा पनि हामीले खेल्न पर्ने भूमिकाहरू पनि खेल्दै आइराखेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हवस्, यहाँहरूलाई पनि धन्यवाद, मेरा आफ्ना कुराहरू युगदर्शन मार्फत राख्ने मौका दिनुभयो।